आदरणीय दर्शकवृन्दहरू, यतिखेर म तुलसीपुर उपमहानगरपालिका 4 नम्बर वडा स्थित बनडीमा आएको छु। यतिखेर हामीले स्वदेशमै बसेर पनि केही गर्नुपर्छ भनेर युवाहरूलाई एउटा साहसको काम देखाउने भर्खरका नवयुवा भेटेका छौँ। हामी रिपोर्टिङको लागि घुम्दै आउने क्रममा हाम्रो राप्ती न्युज यतिखेर यहाँ आइपुग्दा हामीले उहाँलाई भेट्यौँ र उहाँसँग हामीले केही भलाकुसारी गरिरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो अनलाइनमा।
नमस्कार, धन्यवाद।
हजुरको परिचय बताइदिनु न।
मेरो नाम चाहिँ मनोज चौधरी। म चाहिँ अहिले एग्री प्रमोसन एन्ड इनोभेसन प्रणालीको म्यानेजर तथा सञ्चालक हो।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 31 पुरा गरेर 32मा लागेँ।
हामी यहाँ रिपोर्टिङको क्रममा आउने क्रममा तपाईँले सञ्चालन गर्दै आउनुभएको फर्ममा आइपुग्यौँ। यहाँ थुप्रै बाख्राहरू पाल्नुभएको रहेछ।
हजुर।
यो कुन प्रजातिको बाख्रा पाल्नुभएको छ?
यो मैले बोयर प्रजातिको पालिरहेको छु अहिले। मसँग म्याक्सिमम् बोयर क्रस बाख्राहरू छन्।
कति पाल्नु भएको छ, कति छन्?
मसँग अहिले 450 छन्।
ए,
450 साना ठुला गरेर सबै गरेर।
के छ यसको बजारीकरण कसरी गर्नुभएको छ?
बजारीकरण त सर मेरो अहिले त्यस्तो अनलाइनबाट खासै गरेको छैन, हेर्नुहोस् है। त्यही शुभकामना दिने बेला दसैँ तिहारको बेलामा चाहिँ एक महिना एफएमबाट बजाएको थिएँ। बाँकी चाहिँ यो सोसल मिडियाहरूबाट नै गरिराखेको छु।
तपाईँले कतिको लागतमा सुरु गर्नुभएको थियो?
अब लागत ठ्याक्कै यति भन्न त मिल्दैन सर, होइन, किनभने मैले गरेको त 200 बाख्राबाट सुरु गरे हो। अनि मेरो अब संरचना पनि त्यही अनुसार छ। त्यो हिसाबले चाहिँ लागत चाहिँ बढी नै छ।
अनि तपाईँहरूको मेन टार्गेट कति छ?
हाम्रो मेन टार्गेट भनेको चाहिँ 1000वटा बाख्रा पुर्याउने हो सर। त्यस पछाडि उत्पादन भइसकेपछि पाठापाठी खसी लगायतको सबै बेच्ने प्लान हो। होइन भने चाहिँ अहिले चाहिँ 1000वटा टार्गेट मिट नहुँदासम्म चाहिँ त्यही बोका र खसी मात्रै बेचिरहेको छु।
ए, अहिलेसम्म त्यस्तो खालको समस्याहरू केही आएको छ त्यस्तो?
समस्या त्यस्तो त आइपुगेको छैन है। अहिलेसम्म आएको भनेको अहिले नर्मल्ली हो तिनीहरू भने अब फुड पोइजन भइदिन्छ कहिलेकाहीँ यो बर्खे सिजनमा चाहिँ बाख्राहरूमा। अरू भनेको त्यस्तो आएको छैन त्यस्तो समस्याहरू।
यो तपाईँले पाल्दै आउनुभएको प्रजातिको बाख्रा र जस्तै हाम्रो गाउँघरतिर लोकल बाख्रा भन्ने गर्छौँ, यसमा के फरक छ?
फरक तपाईँको त्यस्तो धेरै फरक त छैन। फरक के भन्नुहुन्छ भने अब बोयर जातिमा चाहिँ अलि छिटो ग्रोथ हुने भए भएर अनि मासु पनि अलि बढी हाल्ने अनि अलि छिटो हुने बढी हुने भन्ने हिसाबले चाहिँ गरेको हो।
अहिले स्वदेश तथा विदेशबाट थुप्रै युवाहरूले हेर्दै हुनुहुन्छ यो तपाईँले सञ्चालन गर्दै आउनुभएको व्यवसायलाई, होइन?
हजुर।
अहिले थुप्रै युवाहरू चाहिँ नेपालमा केही हुँदैन, विदेश जानुपर्छ भन्ने भावना एकातिर उनीहरू गरिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
यस्तो हो, अब त्यो समय परिस्थितिले बाहिर जाने बनाउने भनेको त्यो आफ्नो ठाउँमा छ, होइन। होइन भने चाहिँ अब हिजो आजका युवा भने के भइदियो भने अब स्कुलिङ नै त्यही भइरहेछ कि अब ट्रेन्ड नै त्यही भइरहेछ। अब तपाईँको एसएलसी पास गरे कहाँ के गर्छौ त भन्दाखेरि विदेश भन्ने भइसकेको छ क्या अब मान्छेहरूलाई। त्यो हिसाबले पनि स्कुलिङ पनि त्यही भयो एउटा कुरा त। अनि अर्को कुरा चाहिँ आफ्नो ठाउँमा गर्न नचाहेर पनि हो। अब त्यो सिम्पल कुरा के हो भने अब त्यही 2-4 लाख लगानी गाउँमा गर्दाखेरि अब डुब्ला कि भन्ने डर हुन्छ उहाँहरूलाई, होइन। त्यो आफ्नो हुन त आफूले परिश्रम गरिसकेपछि डुब्ला भनेर त गरिँदैन, होइन। आफूले जसरी पनि जुन हालतमा पनि त्यसलाई चाहिँ मिट गर्छु भन्ने हिसाबले गर्ने हो। अनि अहिले चाहिँ धेरै ट्रेन्ड चाहिँ बाहिर जाने भएको हुनाले चाहिँ मैले चाहिँ के भन्छु भने सकभर आफ्नै ठाउँमा गर्नुहोस्, राम्रो गर्नुहोस्, होइन। सानै गरे पनि आफ्नो ठाउँमा गरेको इज्जत हुन्छ भन्ने चाहिँ म चाहिँ भन्छु।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहाँदेखि हाम्रो यो राप्ती न्युजलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला, होइन? लाइक, सेयर, सब्सक्राइब, फलो पनि गर्नुहोला। र यदि तपाईँहरूलाई साना पाठादेखि लिएर ठुला खसी बाख्राको आवश्यक पर्छ भने पनि उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ। र तपाईँले आफ्नो व्यवसायलाई अझै फस्टाउनलाई, होइन, आफ्नो व्यवसायलाई अझै तीव्र गतिले अगाडि बढाउनलाई, अझै माथि उच्च स्तरमा पुर्याउनलाई तपाईँले आफूले के भन्न चाहनुहुन्छ ग्राहकहरूलाई? जसरी हुन्छ नि हरेक खालको हाम्रो सम्पर्क नम्बरहरू हामीले दिएर हुन्छ, अर्थात् होइन, थुप्रै कुरा हुन्छ, यसमा के भन्न चाहनुहुन्छ? तपाईँको सम्पर्क नम्बर यसो भन्नु भने सजिलो हुन्थ्यो कि।
मेरो सम्पर्क नम्बर चाहिँ 9851240299 एउटा हो भने अर्को चाहिँ 9801833728, यसमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यदि बोका चाहियो, खसी चाहियो भने चाहिँ अब पाठी मैले दिएको छैन अहिलेसम्म। त्यो हिसाबले चाहिँ मसँग 75%देखि 100%सम्मका बोकाहरू छन्। अहिले 700देखि 1000 1200सम्म चाहिँ प्रति केजी बेच्ने गरेको छु। त्यति नै हो सर।
अन्तिममा छुटेको कुरा केही छ भन्नुपर्ने?
छुटेको कुरा त त्यस्तो छैन सर। अब आफ्नो ठाउँमा गर्नुहोस्, सानो तिनो व्यवसाय भए पनि आफ्नो ठाउँमा गर्नुहोस्, आफ्नो परिवारसँग बसेर गर्नुहोस्, इज्जतका साथ गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
आदरणीय दर्शकवृन्दहरू, उहाँले आफ्नो व्यवसाय को लागि तपाईँहरू समक्ष आफ्नो सम्पर्क नम्बर पनि छोड्नु भएको छ। हाम्रो यो राप्ती न्युजमा पनि हामीले पनि सम्पर्क नम्बर छोडेका छौँ। यदि तपाईँहरूलाई कुनै आवश्यक पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। र यतिखेर तपाईँले यो फर्ममा चल्ला पनि पाल्नुभएको रहेछ, के छ, कुन जातिको चल्ला पाल्नुभएको छ?
मसँग चाहिँ सबै लोकल जातकै छन्, लोकल जातका छन् अनि अलिकति कडकनाथ छन्। त्यस पछाडि अब मैले लुइचे र कालिज सुरु गर्न थालेको छु। त्यसको लागि चाहिँ मसँग अब बधिया भालेदेखि लिएर सम्पूर्ण पाइन्छ पाउन चाहिँ।
ए, कसरी बेच्ने गर्नुभएको छ अहिले चल्लालाई, के छ?
चल्ला लोकल पोथी 600 रुपियाँ किलो अनि भाले 800 रुपियाँ किलो, बधिया चाहिँ 1200 रुपियाँ किलो।
अनि लुइचे चाहिँ अझै सानै रहेछन् होइन? अब
लुइचे भर्खर सुरु गरेको सर, भर्खर सुरु गरेको।
हजुर।
त्यसको त मसँग अहिले मूल्य पनि केही पनि छैन, किनकि भर्खर सुरु गरेको 5 दिन भएको छ निकाल।
आदरणीय दर्शकबिन्दुहरू, यो भिडियो सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला। यदि तपाईँहरूलाई पनि आवश्यक पर्छ भने उहाँले राख्नुभएको सम्पर्क नम्बर अथवा हाम्रो पेजमा हामीले राखेको सम्पर्क नम्बरमा पनि सम्पर्क गरेर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। आफूलाई चाहिएको खसी बाख्रा बोकादेखि लिएर चल्ला कुखुरा हरेक कुराहरू तपाईँ किन्न सक्नुहुन्छ भन्दै अहिले छोटो समयमा पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले म पनि बिदा हुन्छु। धन्यवाद।